कस्तो अब खाँदा त हो भने अब खान जान्नु छैन।
उल्टै उल्टै। के हो मैसाब, यहीँ बस्ने हो? पाँडेको कटेज चाहिँ पहिला यहाँ थियो। पाँडेको कटेजमा त अहिले त बवालको घर बनिसकेछ। हेलो गाइज, आज हामी यहाँ मुर्खु भन्ज्याङ आएको यतातिर। आजको बसाइमा हामी मुर्खु भन्ज्याङको माथि भ्यू टावरमा गएर देखाउँछौँ। भ्यू टावरतिर जान लाग्दैछौँ हामी, टक्क लाएर यहाँबाट माथि भ्यू टावरमा जाँदाखेरिको दृश्य तपाईँहरूलाई आज देखाइदिन्छु। म र मेरो बुढिया आएको। हामी अब यतातिर उकालो लाग्दैछौँ, थाहा छैन यहाँबाट कति लाग्छ। एक घन्टामा हामी भ्यू टावर पुगेर आउनेछौँ है। त्यही बाटोतिर केही हिँड्दैन रहेछ, सवारी साधनहरू त केही पनि हिँड्दैन रहेछ। तैपनि अब हामी यही बाटो जाने हो अनि यही बाटो माथि पुग्ने हो है त। माथि भ्यू टावर पुगेर तपाईँहरूलाई देखाइदिन्छु। आऊ उल्टै उल्टै तिमीलाई म उल्टै दौडिँदा नि तिमीले मलाई भेट्दैन रहेछ त, उल्टै दौडिँदा नि नभेट्दो रहेछ।
एकछिन टाढो हुनु भेटिहाल्छु।
भ्यू टावर आउने क्रम जारी छ। हामी प्रत्येक पाइला उकालो लाग्दैछौँ, प्रत्येक पाइला उकालो लागिरहेछ। बुढी हो कि होइन भन?
उकालो होला।
होला यो उकालो हो र भन न, के होला भने यो उकालो हो। एकदमै नेचुरल किराहरू कराउँदैछ यो चेर चाहिँ, एकदमै नेचुरल हो यो, एकदमै गाउँघरको फिलिङ्स ल्याउने यिनीहरू। अब हामी यहाँबाट जान्छौँ। पहिला पाँडे र जिग्रीको पालोमा भद्रगोलको सुटिङ हुने ठाउँ हो यो।
यो हो।
अनि यही त हो नि मुर्खु भन्ज्याङ, यतैतिर त हो नि, यतातिर हुन्छ।
आज भेट्छ
आजभोलि त उता काभ्रे पाँचखालमा हुन्छ, पाँचखाल जयसिद्धीमा हुन्छ। आजभोलि त सकिएको नि हो नि त। अनि त्यो पहिलाभन्दा सबै चेन्ज भइसक्यो नि त। पाँडेको कटेज अहिले कटेज भएको ठाउँमा अर्कै घरहरू बनिसक्यो। त्यस कारणले गर्दाखेरि यो ठाउँ चाहिँ यस्तो भएको छ। गाइज, पाँडेको कटेज चाहिँ पहिला यहाँ थियो। पाँडेको कटेजमा त अहिले त बवालको घर बनिसकेछ। अब यहाँबाट तल जाने बाटो पनि हुन्छ होला होइन। अनि बवालको घर बनेछ त्यो पाँडेको कटेजमा। अनि यहाँनिर ऊ पनि ऊ रहेछ, यहाँनिर पुरा प्लटिङ भइरहेको रहेछ। आहा, तिहारको लागि फुल त ढकमक्कै फुलेछ, यता ठ्याक्कै तिहारमा रेडी हुन्छ यो फुलहरू त, दामी भएछ। अनि जिग्री पाँडे अनि जिग्री कक्रोचहरूले चाहिँ यो भन्ज्याङ खाजा घरमा चाहिँ धेरै नै सुटिङ गरेका थिए।
यहाँ हो।
यो भन्ज्याङ खाजा घरमा सुटिङ गरेको नि कतिचोटि यहाँनिर यो भन्ज्याङ खाजा घरमा सुटिङ गरेका थिए। अनि धेरैचोटि यो पिपलको बोट पनि देखेको छ, कैद भएको छ भद्रगोलमा। पहिला पहिलाको भद्रगोलमा हेर्नुभयो भने यो यहाँनिर चाहिँ यो चौतारामा चाहिँ धेरै सिरियलहरू कैद भएको छ। अनि यहाँनिर त्यो जुन भूकम्पमा राहत बाँड्ने क्रम थियो भद्रगोलमा, त्यो बेलामा चाहिँ यो घर देखाइएको छ। अनि यो चौतारो देखाइएको छ, मन्दिर रहेछ। के हो मैसाब, यहीँ बस्ने हो?
चढेर माथिसम्म गएको है।
हामी अब भ्यू टावर पुग्ने भयौँ।
गयो, म त जानै नसकेर बिचबाट।
यहाँबाट यो बाटो रहेछ आजभोलि भ्यू टावर जाने। पहिला त उताबाट जानु पर्थ्यो नि, पहिला त म यताबाट घुमेर ऊ परबाट गएको। हस् अहिले नलैजाऊँ होला, अहिले आएर खाऊँ होला। ओहो ए कति आम्मा कम हुँदो रहेछ त भिड। 22 23 25 26 27 28 30 31 32 34 35 36 38 39 40 41 42 43 44 45 47 49 50 52 53 54 55 56 57 58। दिदी त्यहाँ तल चाहिँ के हो? यो घर चाहिँ के हो? यो घर टोइलेट हो? ए बन्दी हो त यो, रिपेयर हुँदै हो? टिकट सिस्टम त गरेको छैन अहिले यहाँ? टिकट सिस्टम हो र सुरु भइसक्यो? ए टिकट पैसा निकाल बाबु, मसँग त छैन। ल यतातिरको वरिपरिको दृश्य चाहिँ यस्तो बवाल। ए हाम्रो फोहोर फाल्ने ठाउँ त अलिकति देखिँदो रहेछ, सानो देखिँदो रहेछ। यहाँ हो हाम्रो फोहोर फाल्ने ठाउँ चाहिँ। काठमाडौँको फोहोर जति गएर बस्ने ठाउँ चाहिँ कहाँ हो खै, कता हो? सानो देखिन्छ, कता हो कता हो? ऊ ओरि यहाँनिर रहेछ फोहोर फाल्ने ठाउँ है। त्यसपछि हाम्रो यतातिरको यो काठमाडौँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि, ए काठमाडौँलाई त भ्यू टावर माथिमा चढिकन त देखि नै रहेछन् रहेछ, सब चिल्ने बोर्डले छेलिँदो रहेछ। ल है टक्क लाएर, टक्क लाएर यहाँदेखि यस्तो रहेछ। ल सारा अहिले डाँडा र माया साटेर अब यहाँबाट चाहिँ जाने ठाउँ माथि भ्यू टावरमा गएर अब हेरौँ है त। तर रियल्ली दामी दामी ठाउँहरू चाहिँ रियल्ली बवाल देख्ने हो यहाँबाट। भाइहरू काम गर्दैछन्। अब म यो भ्यू टावरको माथिबाट देखिने सिनहरू देखाउँछु। बबाल पाराले दामी छ सिनहरू। के वा हो खोइ यहाँबाट धरहरा देखिन्छ त? कहाँ देखिनु धरहरा त, ऊ पर वा मैला देखिँदो रहेछ। तर उहाँ तलको दामी दामी देखिँदो रहेछ क्या, ऊ त्यो तलतिरको के ठाउँहरू हेर न। अब रे
तिनीहरू सबै
हामी कताबाट आयो भने बिर्सेँ मैले,
यताबाट हो कि यता के गर्नु
कताबाट? ल फोटो खिच गर। यता हेर न, खोइ यहाँ राम्रोसँग सिनै देखिँदैन रहेछ। भ्यू टावर
भ्यू टावर।
मजा देखिँदो रहेछ क्या।
अब फेरि डर लागेको छैन। अब दौड्यो भने दौड्यो।
कस्तो दामी ठाउँ के, यतातिर त दामी देखिँदो रहेछ त। नगर न,
जे अग्लो ठाउँमा जस्तो सोमा भन्ने ठाउँ के यहाँ है।
सोमालाई हात हल्लाएर देखाउँछु कसले देख्छ।
सोमालाई के गर्ने, हात हल्लाउने रे।
यस्तो हाई भन्छु सोमालाई त्यहाँबाट देख्छ।
सोमा भन्ने ठाउँ हात हल्लाएर देख्छ, सोमाले देख्छ। हाई सोमा भन न।
हाई सोमा।
ऊ पर बस्छ सोमा, ऊ पर बस्छ के। हात हल्लाइदेऊ त। देख्यो सोमाले देख्यो। कुटुमा कुटु सुपारी दाना यहाँबाट खस्यो भने के हुन्छ होला भन। यत्रो तल छ मोबाइल फ्याट खसाएर ब्ल्याट होला फेरि। हो नि 5 प्लेट होइन, कति दाना खाइसक्ने त्यो च्यालेन्ज हुन्छ यहाँ आज। दिदीको पानीपुरी कति प्लेट छ दिदी यहाँ? ए टन्नै छ, यत्रो प्याकेटमा छ पानीपुरी च्यालेन्ज।
एक बाल्टी नै ल्याएर
ल आऊ, कसले छिटो खायो भने नि फेरि त्यो पनि फरक पर्छ।
कसले छिटो भने
प्लेटको कसरी हो दिदी यहाँ? 50 रुपियाँ हो प्लेटको। अब मुर्को भन्ज्याङमा त महँगो रहेछ नि बाबु, के कुरा गरे। भ्यू टावर
सबै महँगो भइसक्यो।
यतातिर सबैकोमा 50 हो यतातिर प्लेटको।
सोध्नु न अरू पैसा भन्नु।
भयो नसोधौँ, तपाईँकोमा खाऊँ न अब, खान थालिसकेपछि के 50 रुपियाँ प्लेटै होला। कति 2 प्लेट हाल्नु लाग्नु भएको त्यो झ्याप्पै?
होइन, एक प्लेट फेरि बनाइदिन्छु म।
Okay okay okay
एक प्लेट पहिला खानु खानु।
ओके, 1 2 3 4 5 6 7 8 9 10 पिस हुँदो रहेछ नि त फेरि यहाँ त। ए ए ओके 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 ओके, कसरी दिनुहुन्छ हामीलाई? जगमै दिनुहुन्छ हो? ओके। ओहो खस्यो क्या हो, बुढी खसै खसेन। भुन्टो यहाँ आऊ, यता आऊ न, यहाँ आऊ। कसले पहिला खाइभ्यौ नि? कस्तो जाडो हो यस्तो उमाएर नि, गरम भयो भने माथि हावा खानु लैदिएँ झन्।
खोइ यार, त्यहाँ कस्तो जाडो।
अरूलाई भए पैसा लिँदै रहेछ 20 रुपियाँ, मैले त फ्रीमा छिराइदिइरहेको छु माथि। टिकटको 20 रुपियाँ अरे एकजनाको।
धन्यवाद।
खाने हो ल। कस्तो अब खाँदा त हो नि, अब खान जान्नु छैन।
यसरी हो दिदी खाने, चोबेर खाँदा हुन्छ? यसरी राख, यसरी राख त, यसरी अलिकति राम्रो हुन्छ नि। हो यसरी, हो यसरी हो। कहाँ छोपेर?
दिदी अर्को पनि एक प्लेट है। होइन होइन, एक प्लेट 2 प्लेट खानु सक्दैन कहाँ। तपाईँको पानीपुरी ठुलो ठुलो रहेछ, हल्का बदाम अनि त्यसपछि के अरे चाउचाउको धुलो हाल्नुभएको भएदेखि अझै पानीपुरीमा त खतरा मिठो हुन्थ्यो होला। तैपनि तपाईँको के अरे पानी मिठो रहेछ क्या, पानी तपाईँको चट्ट परेको रहेछ, मिठो लाग्यो मलाई। हल्का हल्का टेस्टिङ पाउडर सटर हालेको छ नि, ओसेको नि हुन्छ अलिकति।
पानीपुरी आज भर्खरै खुलाएर ल्याएको क्या त्यो।
यहाँ होइन, त्यो हाम्रो घरनिर कुरा गरेको क्या, अलि यतिको टेस्टी हुँदैन है झोल, न त भएदेखि खान्थेँ म।
पानीपुरीको मसला होइन, पानीपुरीको मसलाहरू हाल्नुपर्छ क्या, अनि मिठो हुन्छ। त्यो मसला हाल्दैनन् होला नि, त्यही भएर।
हल्का त्यो टेस्टिङ पाउडर हाल्दैनन् क्या, त्यही भएर हो क्या। टेस्टिङ पाउडरले अर्को छुट्टै खाले टेस्ट दिन्छ नि, अलि मिठो, त्यस्तो हाल्दैनन् कि त्यही भएर।
म त को हुन्?
हामीले फोटोहरू पनि खिच्यौँ साथीहरू। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है।